सम्माननीय सभामुख महोदय, हामीले यस सभामा हामी आइसके पश्चात हामीले शपथ खाएको केही दिनमा नै हामीले एउटा अध्यादेश स्वीकृत गरेका थियौँ यो हाउसबाट, र त्यो हाउसमा हामीले स्वीकृत गरेको विषय चाहिँ हिजोको दिनमा यो जुन अनुसन्धान विभाग छ यसलाई चाहिँ हामीले गृह मन्त्रालय मातहत राख्छौँ भनेर हामीले स्वीकृत गरेका थियौँ। त्यसको 3 महिनाभित्रै फेरि हामीले प्रधानमन्त्री मातहत लैजान्छौँ भन्दैछौँ। अब यसले हामीले चाहिँ म्याच्योर ल मेकिङ प्रोसेसमा हाम्रो भूमिकाको पनि यसले प्रश्न सोधिरहेको छ जस्तो मलाई कतै कतै लागिरहेको छ। सम्माननीय सभामुख महोदय, हामीले यो जुन हामीले अध्यादेश दुइटै हाउसबाट स्वीकृत भयो, त्यस पश्चात प्रतिस्थापन विधेयक यसको सन्दर्भमा आएन, त्यसपछि यो अध्यादेश चाहिँ निष्क्रिय रहेको भन्ने कुरा चाहिँ यही अहिले पेश भएको विधेयकमा पनि देखिन्छ। त्यो निष्क्रिय भइसके पश्चात के हुन्छ भन्ने विषयमा चाहिँ हालसालै सर्वोच्च अदालतले एउटा व्याख्या गरेको छ। त्यो व्याख्याले चाहिँ के भन्छ, डाक्टर सीके राउतको पूर्व यस प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्छ, त्यसले के भनेको छ भन्दाखेरि यदि कुनै पनि अध्यादेश निष्क्रिय भयो भने त्यो निष्क्रिय भए पश्चात त्योभन्दा अगाडिको व्यवस्था स्वतः जाग्छ भन्ने कुरा चाहिँ त्यो सर्वोच्च अदालतको पूर्ण इजलासले व्याख्या गरेको छ। त्यतिखेर त्यो एउटा विवाद थियो, राजनीतिक दल सम्बन्धी ऐनमा राजनीतिक दल कसरी फुट्छ भन्ने विषयमा चाहिँ हिजोको कानुनी व्यवस्था 40% केन्द्रीय सदस्य वा सांसदहरू हुनुपर्नेमा चाहिँ वार ल्याएर 20% लिएर आइएको थियो। त्यस पश्चात अनि एउटा विवादमा चाहिँ नियमावली के हुन्छ त भन्दै गर्दाखेरि सर्वोच्च अदालतले त अध्यादेश निष्क्रिय भइसके पश्चात पुरानो व्यवस्था स्वतः जाग्छ, जागेको मान्नुपर्छ, ल चाहिँ भ्याकुम हुँदैन, प्रतिस्थापन विधेयकै ल्याउनुपर्छ पनि भन्ने छैन भन्ने कुरा चाहिँ सर्वोच्च अदालतले व्याख्या गरिसकेको सन्दर्भमा एउटा स्कलर हुनुहुन्छ होम्स भन्ने, उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि युएस सुप्रिम कोर्टको एउटा जज पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ "The prophecies of what courts will do in fact and nothing more pretentious is what I mean by law" भन्नुहुन्छ कि अदालतले जे व्याख्या गर्छ त्यही कानुन हो अन्ततोगत्वा। हुन त हामीले पनि कानुन बनायो भन्छौँ, तर व्याख्या गर्ने हात चाहिँ त्यो पेन एन्ड इङ्क चाहिँ जजसँग हुने हुँदाखेरि आखिर अन्ततोगत्वा इन्टरप्रेट गर्ने इन्स्टिट्युसनले नै साबिकको व्यवस्था जाग्छ भनेर भनिसकेको सन्दर्भमा भनेपछि यो विधेयक ल्याउनु पर्छ कि पर्दैन भन्ने विषयमा चाहिँ एकचोटि हामीले पुनर्विचार गर्नुपर्छ जस्तो मलाई लागेको हुँदै गर्दाखेरि, तर कहिलेकाहीँ चाहिँ त्यो फुल बेन्चको व्याख्या अर्को बृहत पूर्ण इजलासमा जाँदै गर्दा उल्टिन सक्छ भन्ने हिसाबले पनि यो सरकारले ल्याएको हुन सक्ने अवस्था मैले चाहिँ देखिरहेको छु। यो कुरा चाहिँ मैले सदनलाई जानकारी गराएँ। हस्।